हिजो रामकुमारी झाँक्री केपी शर्मा ओलीलाई के भन्थिन्, अहिले फेरि केपी शर्मा ओली भने तमाम नैतिकता छ यिनीहरूको, केही छ। अब नेपालमा कम्युनिस्ट पार्टीको औचित्य समाप्त भयो। हिजो माओवादी भनेर ठगेर खाए, यत्र मान्छे मरे। अब फेरि नेपाली कम्युनिस्ट कस्तो अरे भन्दा भारतीय कम्युनिस्ट पार्टी जस्तो अरे। कस्तो बनाउने भन्दाखेरि भारतीय कम्युनिस्ट पार्टी। यो संविधान पत्रु संविधान हो। यत्रो वर्ष प्रधानमन्त्री भएर नेपालको शासनमा बस्यौ, तिमीलाई त्यतिखेर चाहिँ घैँटा घाम लागेन। सुशीला कार्की प्रधानमन्त्री, ओम अर्याल गृहमन्त्री, त्यति हो।
हो
अनि उहाँ एकदम परदेशतिर नियुक्ति गर्न थाल्नुभयो। जनताले यही भनेर चाहिँ उहाँलाई सरकारमा ल्याएको हो। उहाँ त भ्रष्टाचार 5 दिनमा रोकिदिन्छु म, 5 दिनमा रोकिन्छ भन्थे नि।
हो
रक्सी पुरानै, बोतल नयाँ बनाएर हुन्छ, बोतल चाहिँ नयाँ बनाउनु भयो उहाँले। यस्ता नयाँ बोतल दुनियाँले पत्याउँदैन। यो देशमा राजा नरहे देश समाप्त हुन्छ। पार्टीका छट्टुले जम्मै खाइदियो, जम्मै फेरि सहकारीको पैसा खाने जम्मै पार्टीका मान्छे। अब दुर्गा प्रसाईले पनि म यो संविधान फ्याँकिदिन्छु, नेपालमा राजा ल्याइदिन्छु, हिन्दू धर्म, किराँत धर्म र तपाईँको बौद्ध धर्मलाई राष्ट्रिय धर्म बनाउँछु भन्छन् भने किन उनलाई समर्थन नगर्ने भनेर हामीहरूले त करिब करिब 10 मुधे सहमति पनि गरौँ।
हजुर
हामीहरूले दुर्गा प्रसाईलाई ब्रेक पनि लागेका छौँ। 72 सालको संविधान विदेशीले नेपाललाई समाप्त पार्ने उद्देश्यले निर्माण भएकोले उक्त संविधान खारेज गरी आवश्यक संशोधनसहित 47 सालको जस्तो अन्तरिम संविधान जारी गर्ने, संवैधानिक राज संस्था स्थापना गर्ने। संसारका हिन्दूले एउटा आस्थाको केन्द्र नेपाल थियो नि, कहीँ सङ्कट आयो भने म नेपाल गएर बाँच्छु भन्ने थियो नि। गर्छु भन्ने मान्छेलाई किन नपत्याउने? गरेन भने फेरि जुलुस लाउँला नि हामी, गर्छु भन्नेलाई त पत्याउनु पर्यो। नेपालको राष्ट्रियता, अखण्डता, सार्वभौम सत्ताको विपरीत हुने गरी अभिव्यक्ति नदिने। दुर्गा प्रसाईलाई पनि ब्रेक लाउने हिजो काम आजबाट हामीहरूले सेनाले हेलिकप्टर ल्याएर नजगाएको भए त जान्थे, बिदा हुन्थे।
हो सर स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
प्रदेशतिर भाँडो बहिलो छ, केन्द्रमा दुर्गा प्रसाई आन्दोलन गर्छु भन्दैछन्, दलहरू छुट र जुट र चाहिँ छुटमा लागिराखेका छन्, रामकुमारी झाँक्री एमालेमा गएर खुसी मनाइराखेका छन्। यो अहिलेको अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ?
अब यो जम्मै प्रणाली असफल भएको, संविधान असफल भएको, सङ्घीयता असफल भएको, यो 12 बुँदे दिल्ली सम्झौता असफल भएको, जम्मैमा भाँडो भैलो छ नि
हजुर। हो, सबैतिर भाँडा बहिलो, प्रदेशतिर हानाहान, झन्डा फाल्ने कामसम्म भएको छ नेपाली झन्डा।
जम्मै प्रदेशमा भन्ने। अब हेर्नुहोस् त, सङ्घीयताको जात्रा जनकपुरमा 2 नम्बर प्रदेशमा सङ्घीयताको जात्रा हेर्न पाइयो। प्रदेश प्रमुख चाहिँ काठमाडौँमा आउँदा बर्दिवासमा भुटेलमा लगेर ब्याकडेटेड मितिमा शपथ खुवाएर हिँड्नुभयो।
हो
भनेपछि हेर्नुहोस् त, त्यो त्यहाँको 2 नम्बर प्रदेशको राष्ट्रपति हुन्थ्यो नि, के हैसियत रहेछ त यो व्यवस्थाको? त्यो जात्रा त देखियो।
हो,
अब दल टुट र फुट, उसले उसित मिल्ने, उसले उसित मिल्ने। हेर्नुहोस् त, हिजो रामकुमारी गर्ने, हिजो रामकुमारी झाँक्री केपी शर्मा ओलीलाई के भन्थिन्, अहिले फेरि केपी शर्मा ओली भने तमाम हो।
उसले उसलाई गाली गर्ने।
हिजो झलनाथ खनाल
होइन, केपी शर्मा ओलीमाथि चाहिँ हिजो पट्टी लगाउने, टेप लगाउने रामकुमारी झाँक्री आज फेता लगाएकी छिन् एमाले।
अब फेटला हो, यो जे पनि भन्नुहुन्छ, जसले लाज पचाइसकेको छ नि, यही झलनाथ भन्नुहोस् न, पहिले माधव नेपाललाई गाली गर्दै थियो, अनि केपी शर्मा ओलीसँग के बार्गेटिङ थियो गयो, अब पदको र पैसाको बार्गेटिङ मिलेन जस्तो छ, अनि फेरि आएर त माधव नेपाल र प्रचण्डसँग मिलो।
हो
नैतिकता छ यिनीहरूको, केही छ? देश र जनताका लागि हुन् यिनीहरू, आफ्ना लागि हुन्। कहाँ जाँदा लुट्न पाइन्छ, कहाँ जाँदा पद पाइन्छ, कहाँ जाँदा पैसा खान पाइन्छ, त्यसैको धन्दा छ। अनि त्यसैले त भन्नुहोस् न, यही जेनजीको आन्दोलनमा यत्रो ठुलो आन्दोलन भयो, त्यो आन्दोलनमा उपलब्धि के भयो त?
हजुर।
76 कि 79 जना मान्छे मरे, खरबौँ सय डलरको देशको चाहिँ सिंहदरबार लगायत सर्वोच्च अदालत लगायत संसद राज्यका 3टा निकायमा आगजनी भयो।
हो
उपलब्धि के त? सुशीला कार्की प्रधानमन्त्री, ओम अर्याल गृहमन्त्री, त्यति हो।
हो
अनि उहाँ एकदम परदेशतिर नियुक्ति गर्न थाल्नुभयो। जनताले यही भनेर चाहिँ उहाँलाई सरकारमा ल्याएको हो। उहाँ त भ्रष्टाचार 5 दिनमा रोकिदिन्छु म, 5 दिनमा रोकिन्छ भन्थे नि।
हो
जेनजीले भोट हालेर उहाँलाई जिताउँदाखेरि त त्यही 5 दिनमा भ्रष्टाचार रोक्नुहुन्छ भनेर भोट हाले। अहिले त भ्रष्टाचारको भए पनि छैन। अनि हाम्रा देशको हरेक मान्छेको कथनी र करनीमा समस्या छ, भन्ने एक थोक गर्ने एक थोक।
हजुर
यो संविधान हुन्जेली कुनै भ्रष्टाचारीलाई कारवाही पनि हुँदैन, सुशासन पनि हुँदैन। किनभने संविधान बनाउँदैखेरि यो बुलेट प्रुफ ज्याकेट हो भ्रष्टाचारीको।
हजुर।
हेर्नुहोस् त, अनि उहाँकै अर्थमन्त्रीले तपाईँको के डुल्मोके भन्नेमा झ्याम पार्नुभयो भन्ने समाचार आइराखेको छ।
त्यो आइराखेको छ।
हेर्नुहोस् त, योभन्दा अगाडिका सरकारले नदिएको करको छुट अहिले उहाँले दिनुभयो। अनि जो निर्वाचन मात्रै गराउने भनेर भ्रष्टाचारलाई कारबाही चाहिँ नगर्ने, अनि निर्वाचन मात्रै गराउँछु पर्छ भन्ने सरकारले त्यो कर छुटको निर्णय चाहिँ किन गरे? त्यो के निर्वाचनभित्र पर्छ कि निर्वाचनका लागि पैसा असुल तहसिल गर्नु पर्यो?
हजुर।
त्यसैले म चाहिँ के देख्छु भने नक्सा, घर बनाउने नक्सा राम्रो छ भने घर राम्रो हुन्छ, घर बनाउने नक्सा खराब छ भने त्यो नक्सा बमोजिम बनेको घरले काम गर्दैन। यो 72 सालको संविधान जो विदेशीले ल्याइदिए, 17,000 मारेर ल्याए, यो संविधानले सिङ्गापुर पनि भएन, स्विजरल्यान्ड पनि भएन, सबले रोजगार पनि पाएनन्। हुँदा हुँदा अब त देशै रहने कि नरहने, विदेशीको चलखेल। यही संविधान अन्तर्गत सेनाले हेलिकप्टरबाट नेतालाई नबचाइदिएको भए यी 5-7 जना मान्छेको त तपाईँको यो चाहिँ 13 दिनको काम भइसक्थ्यो होला। भनेपछि हेर्नुहोस् त, यो संविधानले नेताको घर जोगाउन सकेन, नेताको ज्यान जोगाउन सकेन, सेना आउनु पर्यो, सिंहदरबार जोगाउन सकेन, सर्वोच्च जोगाउन सकेन, संसद जोगाउन सकेन, अनि यो संविधानबाट के हुन्छ भन्ने।
हो।
त्यसैले म चाहिँ यो संविधानबाट केही हुँदैन, यो पूर्ण रूपमा असफल हो। योभन्दा त 47 सालको संविधान 1000 गुणा बढी राम्रो थियो।
हजुर।
त्यही संविधान जारी गरौँ, त्यही संविधानलाई अन्तरिम संविधानको रूपमा मानौँ। जेनजी पनि त्यो आन्दोलनमा सहमत हुनुहोस्। यो देशमा राजा नरहे देश समाप्त हुन्छ। अस्तिकै यो सेनाकै अथवा जेनजी आन्दोलनले यो चाहिँ सुदन गुरुङले भनौँ, यो संविधान राखौँ जनता मान्दैनन्, संविधान फ्याँकौँ विदेशी सेना आउँछ।
हो।
अस्ति नै आइसकेको थियो बोर्डरसम्म त, अब एक स्टेप आयो भने त सिद्धियो। अनि दुई नम्बर प्रदेशमा चाहिँ सिकेर आउट भन्न थाले, अब त एकदम स्वायत्त देखाउँ, स्वायत्त मधेस घोषणा गरौँ, वो मौका आयो।
हो हो, स्वायत्त मधेस घोषणा गरौँ, मौका यही हो भन्दैछन्।
अनि यो संविधान के रहेछ त? स्वायत्त मधेस। अब मधेसका जनताले यो चाहिँ तपाईँ स्वायत्त भएर के पाउँछन्? त्यो स्वायत्त हुने भने त अर्को देशमा मेसिन हो सिक्किम जस्तो। अनि टोटल मधेस क्षेत्रमा एउटा संसद दिन्छ भारतले, जसरी सिक्किममा एउटा संसद छ, केन्द्रीय संसदमा सिक्किम राज्यबाट एकजना संसद प्रतिनिधित्व गर्छ। तराईको मान्छेले के पाउँछन् त? अहिले त लुट्न पाएका छन्, बगैँचाको तपाईँको चाहिँ गमला फोर्न पाएका छन्, तोडफोड गर्न पाएका छन्। हेर्नुहोस् त,
त्यो त मधेसतिर लफडा पनि भइराखेको छ, प्रदेशमा तोडफोड भएको छ, आगजनी भएको छ, नेपालको झन्डा नै फालेका छन्। बल्ल बल्ल विवादमा परेकी मधेस प्रमुख प्रदेश प्रमुख सुमित्रा भण्डारी पदमुक्त भएर प्राध्यापक सुरेन्द्र लाभ कर्णलाई नियुक्त गरिएको छ, राष्ट्रपति समक्ष सिफारिस गरिएको छ। यो अवस्थामा फेरि चाहिँ सीके राउतले मधेसलाई चाहिँ स्वायत्त प्रदेश घोषणा गरौँ भन्दैछ।
हो। अब यो संविधानले के गर्दो रहेछ त? सबै कुरो त यही संविधानमा आउँछ। प्रदेश किन चाहिएको रहेछ त सीके राउतलाई? अमेरिकाबाट जागिर छोडेर, नासाको जागिर छोडेर सीके राउत किन यहाँ तराईमा राजनीति गर्न आएको रहेछ त? स्वायत्त प्रदेश बनाउन। स्वायत्त प्रदेश कसको उद्देश्यले बन्दैछ? अनि बुझ्नु परेन यो संविधानले के गर्दो रहेछ भनेर। अब भोलि चाहिँ तपाईँको तराईमा स्वायत्त प्रदेश भयो भने भोलि एक नम्बर प्रदेशले खोज्ला, कर्णालीले खोज्ला, गण्डकीले खोज्ला, काठमाडौँले खोज्ला, बागमतीले, अनि त्यस रह्यो। मैले त भन्दैछु यो संविधान जारी भएका दिनदेखि यो देश र जनताको हितमा छैन, यसले देश पनि राख्दैन, जनतालाई पनि दुःख दियो। अब त प्रमाणित हुँदैछ नि त। त्यसैले मैले त हिजो दुर्गा प्रसाईसँग गरेर हामी केही एउटा सङ्कटमोचन समाजमा भनेर केही बुद्धिजीवीहरू छलफलमा बसेका छौँ हो।
हो, किन जानुभएको थियो दुर्गा प्रसाईको?
अब त्यसमा चाहिँ हामीहरूले के भन्यौँ भने अब यो राम्रो काम जसले गरिदिए पनि हुन्छ।
हजुर।
अब दुर्गा प्रसाईले पनि म यो संविधान फ्याँकिदिन्छु, नेपालमा राजा ल्याइदिन्छु, हिन्दू धर्म, किराँत धर्म र तपाईँको बौद्ध धर्मलाई राष्ट्रिय धर्म बनाउँछु भन्छन् भने किन उनलाई समर्थन नगर्ने भनेर हामीहरूले त करिब करिब 10 बुँदे सहमति पनि गऱ्यौँ र 10 बुँदे सहमतिमा हामीहरूले दुर्गा प्रसाईलाई ब्रेक पनि लागेका छौँ।
हजुर। के के छ 10 बुँदे सहमति?
जस्तो भन्नु न, यसमा 72 सालको संविधान विदेशीले नेपाललाई समाप्त पार्ने उद्देश्यले निर्माण भएकोले उक्त संविधान खारेज गरी आवश्यक संशोधनसहित 47 सालको जस्तो अन्तरिम संविधान जारी गर्ने, संवैधानिक राज संस्था स्थापना गर्ने, यो एक मुद्दामा। पहिले 72 सालको संविधान खारेज गर्ने, 47 सालको जस्तो अन्तरिम संविधान बनाउने, अनि बाँकी चुनावबाट जो जनताले भोट हालेर आउँछन् त्यसले के के संशोधन गर्नुपर्छ अथवा नयाँ बनाउनुपर्छ त्यसले बनाउँछ। अब 2 नम्बरमा नेपाललाई हिन्दू बौद्ध र किराँत धर्म सनातन धर्म सापेक्ष राष्ट्र घोषणा गर्ने। संसारमा एउटा हिन्दू राष्ट्र नेपालमा थियो, के बिग्रिएको थियो यी क्रिस्चियनका एजेन्टलाई, यी पादरीलाई? संसारका हिन्दूले एउटा आस्थाको केन्द्र नेपाल थियो नि, कहीँ सङ्कट आयो भने म नेपाल गएर बाँच्छु भन्ने थियो नि।
हो
अनि युनेस्कोले एउटा चिज संरक्षण गर्नुपर्छ भन्छ संयुक्त राष्ट्रसङ्घमा, अनि त्यही संयुक्त राष्ट्रसङ्घले बनाइदिए संविधानमा नेपालको एउटा हिन्दू राष्ट्र किन संरक्षण नगरे?
हो
अनि संसारका मान्छेलाई हिन्दू राष्ट्र कस्तो हुँदो रहेछ, हिन्दू धर्म कस्तो रहेछ, 150 करोड छन् संसारमा हिन्दू, तिनीहरूको एउटा राज्य हुनु नपर्ने?
हो
अमेरिकामा पनि हिन्दू छन्, जर्मनीमा पनि हिन्दू छ, बेलायतमा छ, पाकिस्तानमा छ, बङ्गलादेशमा छ, भारतमा त थुप्रो जनसङ्ख्या छ।
हो
अनि हामीहरूले दुर्गा प्रसाईसँग सम्झौता के गर्यौँ भने नेपालमा हिन्दू, बुद्ध र किराँत धर्म, बुद्ध धर्म गौतम बुद्ध नेपालमै जन्मेका, उनको मान सम्मानका लागि किराँत धर्म संसारमा कहीँ पनि छैन। नेपालमा पूर्वतिरका 9 जिल्लामा बढी किराँत धर्म राख्छन्। यी तिनटै धर्म फेरि हिन्दूका शाखा हुन्, हिन्दूबाटै हाँगा फाटेका धर्महरू हुन्। त्यसैले एउटै रुखबाट पलाएका हाँगा हिन्दू, बौद्ध र किराँत धर्मलाई चाहिँ राष्ट्रिय धर्म बनाउँदा के आपत्ति छ? गौतम बुद्ध किन नेपालमा जन्मिए, हिन्दू किन बहुमत नेपालमा हिन्दू छन्, किराँत किन भने संसारमा काहीँ नभएको धर्म नेपालमा छ। तिनटै हिन्दूबाटै हाँगा फाटेका हुन्। त्यो तिनटा धर्मलाई राष्ट्रिय धर्म मान्यता गर्नुपर्छ भन्ने हाम्रो भनाइ।
हजुर।
अब चौथोमा, तेस्रोमा अहिलेसम्म सार्वजनिक भएका सबै भ्रष्टाचारका काण्ड नाम भन्यौँ न हामीहरूले, गिरिबन्धुदेखि लिएर व्हाइट बडीदेखि लिएर जम्मै यो दरबारका तपाईँको अहिले चाहिँ यति र उम्नीका झगडा, थामसर्पु भन्ने एउटा सचिवजी त थुनिएकै रहेछन्।
अहिलेसम्म भएका।
जतिवटा भ्रष्टाचारका काण्ड छन् एकचोटि नागरिक आयोगबाट छानबिन गराउने, सार्वजनिक भएका सबै भ्रष्टाचारको काण्ड र 46 साल यताका सबै राजनीतिज्ञको एकपटक सम्पत्ति छानबिन गर्न नागरिक आयोग बनाउने, जम्मै एकचाट जम्मै भ्रष्टाचारका कुरा सिद्ध्याउनुपर्छ। यसरी छानबिन गर्ने हो भने कोही पनि बाँच्दैन, प्रचण्ड पनि बाँच्दैनन्, केपी पनि बाँच्दैनन्, शेरबहादुर पनि बाँच्दैनन्, माथिल्ला लेयरका जम्मै तपाईँको नेता थुनामा पर्छन्।
हजुर।
अनि जेनजी आउनुहोस् न, पहिले त माथि खाली गरिदिनु पऱ्यो नि ठाउँ। अनि यिनीहरू चाहिँ भ्रष्टाचार गर्ने, त्यही पैसा लगेर चुनावमा भोट हाल्ने, किन्ने, जनता गरिब छन्, पैसामा भोट बेचिदिन्छन्, अनि सबै उनीहरूकै राज्य।
हो।
त्यसैले एकचोटि अहिलेसम्म प्रकाशमा आएका जम्मै भ्रष्टाचारका काण्ड छानबिन र तपाईँको 46 साल यताका सबै राजनीतिज्ञको, अहिले नेपाल कम्युनिस्ट पार्टी पुष्पकमलले बनाएको छ नि नक्कली कम्युनिस्ट, त्यसले पनि लेखेको छ 46 साल यताका राजनीति। अहिलेसम्म यत्रो वर्ष प्रधानमन्त्री भएर नेपालको शासनमा बस्यौ, तिमीलाई त्यतिखेर चाहिँ घैँटा घाम लागेन, हरेकचोटि लेखेको छ त। उनीहरूले भनेको चाहिँ यो जनतालाई अल्मल्याउने खेल हो, हामीहरूले चाहिँ गर्ने खेल हो।
हजुर।
अर्को एउटा 4 नम्बरमा ब्याङ्क, सहकारी र लघु वित्तीय संस्थाले लिलाम गरेको घर जग्गा ऋणीलाई फिर्ता गर्ने र ऋण रकम 25 वर्षमा तिर्न पाउने गरी कर्जा पुनर्संरचना गर्ने। अहिले यति मान्छे चाहिँ ब्याङ्क, वित्तीय संस्था र सहकारी र लघु वित्तीयबाट पीडित छन्, जम्मैको घर जग्गा लिलाम भएर ब्याङ्कका नाममा गएको छ।
हजुर।
ती मान्छेलाई सुकुम्बासी बनाउनु त भएन, ब्याङ्कको पनि चाहिँ ठिक छ आफ्नो सम्पत्ति, यसलाई 25 वर्षको कर्जामा रूपान्तरण गरेर महिनै पछि उसले ब्याज र साउको जति किस्ता हुन्छ त्यो कर्जा पुनर्संरचना गरेपछि तमाम 20-50 लाख मान्छेको घर जग्गा जोगिन्छ, ती मान्छे सुकुम्बासी हुनबाट जोगिन्छन्। र कम्युनिस्ट दुईवटा सिद्धान्त, कम्युनिस्टले कहिल्यै पनि गरिबी उन्मूलन गर्दैन।
हजुर।
नेपालमा जम्मै जनता धनी भयो भने कम्युनिस्टलाई भोट हाल्दैनन्। अनि कम्युनिस्टले के भन्नुपर्छ भने गरिबी उन्मूलन गर्छु, तँलाई धनी बनाइदिन्छु भनिराख्नुपर्छ, तर गरिबको सङ्ख्या बढाइराख्नुपर्छ। अहिले हाम्रो देशमा गरिबी बढाउने ब्याङ्क, वित्तीय संस्था, सहकारी र लघु वित्तीय, तिनीहरूले घर जग्गा समाप्त पारेपछि त गरिब हो, सडकमा आयो अनि खोलाका छेउमा बस्छ, अनि कम्युनिस्ट पार्टी जान्छन्।
हजुर।
अब म तँलाई भोट धनी बनाइदिन्छु, तेरो काम पनि छैन, मेरो पार्टीमा जुठो लगाइज, अनि सङ्गठन गर्न हिँड, तँलाई म धनी बनाइदिन्छु भनेर कहिल्यै धनी भन्दैन। त्यसैले नेपालमा गरिबी बढाउने उद्योग कसैले चलाएका छन् भने नेपालका कम्युनिस्ट पार्टीले। त्यो गरिबी बढाउने कारखाना ब्याङ्क, सहकारी र लघु वित्तीय हुन्। त्यसैले त्यसलाई बन्द गर्नुपर्छ। अर्को हामीहरूले भन्यौँ, भ्रष्टाचारीका जफत भएका सम्पत्तिबाट शोध भर्ना गर्ने गरी।
हजुर।
दुर्गा प्रसाईले चाहिँ म 20 लाखभन्दा माथिको ऋण मिना गर्छु भने त्यसलाई हामीहरूले नियन्त्रण कसरी भन्यौँ भने त्यो पैसा त आखिर कसैको डिपोजिटको पैसा त हो, भ्रष्टाचारीबाट जफत भएको सम्पत्तिबाट शोध भर्ना गर्ने गरी, त्यो राज्यको ढिकुटीबाट दिने होइन, भ्रष्टाचारीको सम्पत्ति जफत भएकोबाट शोध भर्ना गर्ने गरी 20 लाखभन्दा तलका ऋण सहकारीका माफी गरिदिने। त्यति भएपछि 20औं 50औं लाख मान्छेहरू के हो भने आफ्नो ज्यान बचाउँछन्। अर्को भन्यौँ जेनजीको माग पुरा गर्ने।
हजुर।
जेनजीले जे जे माग राखेर यी आन्दोलनमा त सरकारले पुरा गर्यो त गरेन, अब हामी पुरा गर्छौँ। जेनजीले जे जे भनेका थिए, नेपो बेबी नै आए फेरि जेनजीका पनि।
हो।
जेनजीले आन्दोलन गरे, 71 वर्षका मान्छेलाई हटाएर 75 वर्ष मान्छेलाई प्रधानमन्त्री बनायौँ। कान्तिपुर पत्रिकाले भन्दैछ जम्मै नेपो बेबी, सब छोराछोरी श्रीमती त नेपालमा बस्दा रहन्छन् जम्मैका।
हो।
अनि आन्दोलन जेनजीले के पाए त? त्यसैले यो मङ्सिर 7 गतेको आन्दोलनमा टोटल जेनजी पनि आउनु पर्यो।
हजुर।
तर आन्दोलनको शर्त एउटा के छ भने शान्तिपूर्ण हुनुपर्छ, भद्र अवज्ञा आन्दोलन, जहाँ हुनुहुन्छ त्यहीँ बस्ने, फेरि कार्यक्रम सार्वजनिक होला। अरू सहकारीमा राखेको बचत रकम सहकारीका सञ्चालकको घर जग्गा लिलाम गरी बचतकर्तालाई फिर्ता गर्ने। 75देखि 80 लाख मान्छे त्यसरी पीडित छन्। साग बेचेको पैसा, दुध बेचेका पैसा, अलिकति तरकारी बेचेका पैसा आफ्नो बुढेसकालमा औषधि उपचारका लागि 2 पैसा बढी ब्याज आउँछ भनेर सहकारीमा राखे, पार्टीका छट्टुले जम्मै खाइदियो। जम्मै फेरि सहकारीको पैसा खाने जम्मै पार्टीका मान्छे, जीबी राईदेखि लिएर जम्मै पार्टीका मान्छे। अस्ति पनि एउटा के एमालेको ठुलो मान्छे समाएको छ अरे, टोटल मान्छे कि एमाले कि काङ्ग्रेस कि राप्रपा, राप्रपाको पनि एउटी संसद थोनामा छन् गीता बस्नेत।
हो। हो। गीता साई भन्ने पर्नु भएको हो, गीता बस्नेत।
हेर्नुहोस् त, 75-80 लाख कति मान्छे त मरिसके। ती मान्छेको तिनीहरूको जो सहकारीका सञ्चालक छन् तिनीहरूको घर जग्गा लिलाम गर्ने, राज्यले गर्न चाह्यो भने एक महिनामा सक्छ यो काम। अनि त्यो घर जग्गा लिलाम गरेर जनताको डिपोजिटको रकम फिर्ता गर्ने। सार्क देश बाहेकका वंशजका नेपालीले विदेशमा नागरिकता लिए पनि वंशजको नेपाली नागरिकतालाई निरन्तरता दिने। हाम्रा वंशज जो पृथ्वीनारायणसँग एकीकरण गरे, यो देशलाई प्रजातन्त्रीकरण गरे, यो अवस्था बुझाए, यहाँ रोजगार दिन सकेन, माओवादीले जङ्गलमा घरमा बस्न दिएन, विदेशी नै। नेपालमा राम्रो शिक्षा पनि भएन, सब पढ्न गए, उहाँ जागिर खान गए। अब उहाँ जागिर खान तलब भत्ताका लागि नागरिकता लिए। अब हाम्रो 63 सालको आन्दोलन पछाडि बनेको नागरिकता ऐनले के भन्नु भने विदेशमा नागरिकता लिन्छौ भने तिम्रो नागरिकता रद्द भनिदियो। किन रद्द? अनि त्यसका ठाउँमा जन्मको आधारबाट 1950को सन्धिको सुविधा लिएर बसेका विदेशी, तिब्बतियन, भुटानी शरणार्थी, बङ्गलादेशी शरणार्थी, भारतीका मान्छे, तिनीहरूलाई नागरिकता दिने, जसको कारणले नेपाल कि फिजी हुन्छ कि सिक्किम हुन्छ। त्यसैले हामीहरूले भन्यौँ अब नेपालको आर्थिक अवस्था तपाईँको राम्रो बनाउने हो भने ती विदेशमा बस्ने जो नेपाली नागरिक छन् जसले त्यो देशको नागरिकता लिए ती मान्छेलाई नेपालमा ल्याउनुपर्छ। 10,000 मान्छेलाई, 10,000 मान्छे त्यस्ता मान्छे ल्याउनु भयो र त्यसले 5 लाख डलरका दरले यहाँ पैसा ल्यायो भने अनि विकास हुन्छ। तिनीहरूलाई कसरी उद्योग खोल्ने, कसरी पर्यटन विकास गर्ने, जम्मै बुद्धि थाहा छ। बुद्धि नभइकन संसारमा गएर पैसा कमाएर ल्याएन। नेपालको आर्थिक अवस्था सुधार गर्ने एउटै मात्रै माध्यम भनेको विदेशमा बस्ने वंशजका नेपालीलाई दोहोरो नागरिकता दिने, तिमीहरूले संसारमा कमाएको पैसा नेपालमा ल्याऊ, विकास गर, उद्योग होटेल खोल, जलविद्युत आयोजना गर, पर्यटनमा व्यवसायमा आऊ भनेर अनि मात्रै यहाँ रोजगार पाइन्छ। भारतले दोहोरो नागरिकता दिएर ल्याउने आफ्नो देशका नागरिकलाई, हाम्रा वंशजका नागरिकलाई, हाम्रै दाजुभाइ छोरा नाति तिनीहरूलाई किन दोहोरो नागरिकता नदिने? 1950को सन्धिको सुविधा लिएर विदेशीमा बस्ने र रोहिङ्गा र भुटानीसम्म शरणार्थी जम्मैलाई, तिब्बतियन शरणार्थीलाई नागरिकता दिन सक्ने यो व्यवस्थाले हाम्रा वंशजको नागरिकता किन खोज्यौ? त्यसैले ती वंशजका जो नेपाली छन् तिनीहरूलाई हामी दोहोरो नागरिकता दिन्छौँ, जसको कारणले बुद्धि पनि आउँछ, पैसा पनि आउँछ।
हजुर।
त्यहाँ दुइटै छ, बुद्धि पनि छ, पैसा पनि छ। उनीहरूले संसारमा कमाएको पैसा पनि छ, उनीहरूले संसारबाट सिकेको बुद्धि पनि छ।
हो।
ती मान्छेलाई नेपालमा ल्याएर आर्थिक गतिविधिमा संलग्न नलागिकन यो देश अगाडि बढ्दैन। यही हो यो देशको अचुक औषधि। अर्को हामीहरूले भन्यौँ, अब दुर्गा प्रसाईको केही बोलीचालीमा केही कुनै ठाउँमा भन्दा केही कुराहरू गलत आएको छ।
हो।
त्यसमा हिजोबाट हामीहरूले नेपालको राष्ट्रियता, अखण्डता, सार्वभौम सत्ताको विपरीत हुने गरी अभिव्यक्ति नदिने, दुर्गा प्रसाईलाई पनि ब्रेक लाउने हिजो काम आजबाट हामीहरूले ब्रेक लायौँ।
हजुर। हो।
राष्ट्रियता, देशको राष्ट्रियता, अखण्डता र सार्वभौम सत्ताको विरुद्धमा कुनै पनि कुरो अब बोल्न पाउँदैनन्। अर्को भनेका छौँ, आन्दोलनको माग थपघट गर्दा दुवैको सहमतिले मात्र गर्ने, जथाभावी नगर। र हाम्रो भूमिका चाहिँ उहाँहरूलाई यो आन्दोलन भोलि उपलब्धि भयो, वार्ता भयो भने त्यो उपलब्धिलाई संस्थागत गर्ने भन्नुहोस् न। अस्ति जेनजीको आन्दोलनमा उपलब्धि संस्थागत हुन सकेन, त्यो वार्ताकारको बुद्धि पुगेन अथवा नियत खराब थियो।
हो।
तिनीहरूको राम्रो चाहिँ उपलब्धि हासिल गरेर त्यसलाई ब्ल्याक एन्ड व्हाइटमा लेखेर भएको भए नेपालको ठुलो समस्या समाधान हुन्थ्यो। त्यसैले हाम्रो यो सङ्कटमोचन समाजको तर्फबाट दुर्गा प्रसाईलाई बढी विशेष गरी हामी यसका प्राविधिक कुरा, कानुनी कुरा, भोलि चाहिँ वार्ताका कुरा, भोलि वार्तामा कसरी यो चाहिँ उपलब्धिलाई संस्थागत गर्ने, त्यही विषयमा हामी उहाँलाई सहयोग गर्ने।
हजुर।
अब हामी सडकमा निस्केर ढुङ्गा हान्ने हाम्रो उमेरको कारणले पनि सकिँदैन, त्यो कुरो त उहाँहरूले नै गर्नुहोला। तर आन्दोलन शान्तिपूर्ण हुनुपर्छ। आन्दोलन जहिले पनि अशान्ति गराउने काम चाहिँ सरकारले गर्छ। र अहिले हामीहरूले के बुझेका छौँ भने यो व्यवस्था एकदम कमजोर छ अहिले।
हजुर।
यो सरकारका जरा छैनन्, कार्यकर्ता बेगरको सरकार हो यो। यो सरकारसँग पार्टीका पनि विभिन्न असन्तुष्टि छन्।
हो।
यही मुद्दामा कमजोर भएकै बेला चाहिँ तपाईँको हिर्काउनु भयो भने त्यो रुख ढल्छ। त्यसैले अहिले मङ्सिर 7 गते जो दुर्गा प्रसाईले आन्दोलन घोषणा गरे, त्यो आन्दोलन घोषणा गरेको ठिक समय हो। अब देश जोगाउने काम त जनतैले गरिदिनु पर्यो नि त।
हजुर।
जुन देशमा जनताले देश जोगाउँछन्, भोलि भन्नुहोस् न दुर्गा प्रसाईले जथाभावी गरे भने हामी नियन्त्रण गर्ने, हामी लगाम दिएर बसेका छौँ नि त। हामी ब्रेक लाउँछौँ नि दुर्गा प्रसाईलाई, उनले मात्रै एक्लै गर्ने त होइन, त्यहाँ हामी जस्ता मान्छे पनि छौँ।
हो।
त्यसैले हामीहरूलाई मङ्सिर 7 को आन्दोलनलाई एउटा शान्तिपूर्ण रूपमा गर्ने र त्यसलाई उपलब्धि भयो भने त्यो उपलब्धिलाई संस्थागत गर्ने। यी ठ्याक्कै अगाडि जेनजी आन्दोलनको उपलब्धि संस्थागत हुन सकेन, बुद्धि पुगेन आन्दोलनकारीको, मूल रूपमा दुईजना मान्छेको बुद्धि पुगेन, एउटा सुदन गुरुङ, एउटा ओम अर्याल,
हो। हजुर।
दुइटैको नियत खराब रहेछ। अहिले सुदन गुरुङ छटपटिएर हिँडेका छन्
लुते गृह मन्त्री राजीनामा दिनु पर्यो, नभए हामी हटाउँछौँ, चुनाव पनि हुन दिन्नौँ भनेर भनिराखेको छ।
भनेर हिँडेका छन्, हुन दिन्नौ भनेर। र अब चुनावका कुरा चाहिँ हाम्रो देशमा हामीहरूले संविधान सभा दुईचोटि गऱ्यौँ, संसारमा एकचोटि हुन्छ।
हजुर।
सिङ्गापुर हुन्छ संविधान सभाले संविधान बनाएपछि, स्विजरल्यान्ड हुन्छ, सबले रोजगार पुर्याउँछन्, एसियाको माथि पुर्याइदिन्छु भन्थ्यो पुष्पकमल दाहाल।
हो।
त्यतिखेर 47 सालको संविधान हुन्जेली 11% आर्थिक वृद्धि दर थियो, अहिले 2 छ,
आज प्रचण्ड हँसिया हथौडा बिसाएर तारातिर लागिरहेको।
तारातिर लागेका छन्। अब माओवादीले नै 47 सालको संविधान नमानेको हो, काङ्ग्रेस, एमाले, अरू कम्युनिस्ट पार्टीले त मानेका थिए। अब माओवादीलाई उहाँले दाह संस्कार गरिसकेपछि अब 47 सालको संविधानमा आइपुग्नु हो उहाँ पनि। माओवाद छोडिदिएपछि त असफल वाद रहेछ नि, अनि त्यो असफल वादमा काम गर्ने प्रचण्ड चाहिँ सफल हुन्छन्। रक्सी पुरानै, बोतल नयाँ बनाएर हुन्छ।
बोतल चाहिँ नयाँ बनाउनु भयो उहाँले। त्यस्ता नयाँ बोतल दुनियाँले पत्याउँदैन। अब नेपालमा कम्युनिस्ट पार्टीको औचित्य समाप्त भयो। हिजो माओवादी भनेर ठगेर खाए, त्यत्रा मान्छे मरे। अब फेरि नेपाली कम्युनिस्ट कस्तो अरे भन्दा भारतीय कम्युनिस्ट पार्टी जस्तो अरे। हेर्नुहोस् है, कस्तो बनाउने भन्दाखेरि भारतीय कम्युनिस्ट पार्टी भनेपछि यिनीहरूले त राष्ट्रिय समाप्त पार्ने खेल हो।
हो,
यी जम्मै तपाईँको भ्रष्टाचारी जति एक ठाउँ बसेका छन्। माधव नेपाल तपाईँको ललिता निवास खाने, पतञ्जली खाने, झलनाथ खनाल तपाईँको चाहिँ 72 करोडको साप खाने। अनुसन्धान गर्ने हो भने कोही पनि चोखा छैनन्।
हजुर।
अनुसन्धान हामीहरूले यो माघमा अनुसन्धान गर्छौँ भनेका छौँ। त्यसैले जनताले जो जहाँ हुनुहुन्छ सक्ने मान्छे दुर्गा प्रसाईको भनाइअनुसार 10 किलो चामल, अलिकति दालको तरकारीको बन्दोबस्त गरेर आउनुहोस्।
हो, चामल दालको व्यवस्था गर्नुहोस्।
नसक्नेले जिल्लैमा आन्दोलन गर्नुहोस्। जिल्ला पनि सदरमुकाममा आउन नसक्नेले गाउँको ओडैमा गर्नुहोस्। त्यहाँ पनि जान सक्नुहुन्न भने सडकमा 50 जना 100 जना मान्छे ल्याएर यो संविधानको खारेजीको विरुद्धमा जुन जुन हामीहरूले माथि मैले पढेँ ती माग राखेर जुलुस लाउनुहोस्। हरेकको सहभागिता हुनु पर्यो, जहाँ जसले जति सक्छ है। तर आन्दोलनको शर्त के छ भने शान्तिपूर्ण। अशान्ति जनतासित केही पनि भने बन्दुक छैन, केही छैन। आन्दोलन अशान्ति गराउनु त सरकारको हो। अब यही कारणले होला सरकारले हतियार पनि चाहिँ उसका लगेका छैन। यो कस्तो 72 सालको संविधान ल्याएको छौँ, 13,000 कैदी तपाईँको जेलबाट भागे।
हो
यो कारण के त? यही संविधान हो नि। संविधान गलत रहेछ, कैदी पनि बचाउन सकेन, पुलिस पनि बचाउन सकेन। अनि यो संविधान अन्तर्गत के अपेक्षा गर्ने हामी? यो काम नलाग्ने पत्रु भइसकेको संविधान। केही डाक्टर भन्छन् नि पत्रु खाना भन्छ नि, के एकजना उप्रेती छन्, के उप्रेती भन्ने खुब कुरो गर्छन्, पत्रु होइन रामप्रसाद होइन अर्को महिला छन्, पत्रु खाना भन्छन् नि।
हो, रामप्रसाद उप्रेती।
यो संविधान पत्रु संविधान हो, जसले सिंहदरबार जोगाउन सकेन, सर्वोच्च जोगाउन सकेन, संसद जोगाउन सकेन, नेताको घर जोगाउन सकेन, नेताको ज्यान जोगाउन सकेन। सेनाले हेलिकप्टर ल्याएर नजोगाएको भए त जान्थे, बिदा हुन्थे। अनि यो संविधानले कसरी रक्षा हुन्छ देश? सिङ्गापुर र स्विजरल्यान्ड हुन्छ? हुँदैन। त्यसैले जनता भ्रममा नपर्नुहोस्। रोगै यो बेस संविधान हो। यो संविधान हुन्जेली यो देशको राष्ट्रियता पनि चाहिँ सुरक्षित छैन। यही संविधान अन्तर्गत सीके राउतले बोलिसक्यो नि त, स्वायत्तता दिने, स्वायत्तता घोषणा गर्ने, घोषणा गर्ने कसको बलले गर्दैछ?
हो, स्वायत्त मधेस घोषणा गरौँ,
त्यस्ता मान्छेलाई राष्ट्रियता विपरीत हुने गरी कारबाही लाउनुपर्छ त, किन नलाउने?
हो, राज्यद्रोहको मुद्दा लगाउनु पर्छ भनेर राप्रपाका नेताहरू भने।
देशको अखण्डतामा प्रतिकूल असर पार्ने गरी नेताले बोल्न पाउँछ? त्यही देशमा मन्त्री खाने, त्यही देशको संसदको तलबत्ता खाने, अनि देश चाहिँ समाप्त पार्ने भन्न पाइन्छ?
हो,
कसका बलमा बोल्दैछ? विदेशीको एजेन्ट। सेनाले के हेरेर बसिरहेको छ यस्ता मान्छेलाई? सरकारले किन कारबाही गर्दैन? अनि जेनजीलाई मात्रै थुनेर कारबाही गर्ने, त्यो देश विखण्डन गर्छु भन्नेलाई नगर्ने। त्यसैले यसको जम्मै उदाहरण के हो भने यो संविधानले काम गरेन, यो संविधान असफल भयो, राजनीति पार्टी असफल भए, नेता असफल भए। असफल भएका नेता र पार्टी र संविधानबाट केही पनि हुँदैन। अब यो संविधान शान्तिपूर्ण आन्दोलनले विदा गर्नु नै सबैका लागि हित हुन्छ।
हजुर।
त्यही देखेर हामी बुद्धिजीवी वर्गले पनि राम्रो काम जसले गर्दै पनि समर्थन गर्न सक्नुपर्छ। अब होइन दुर्गा प्रसाई जस्ता मान्छे तपाईँहरू किन जानुभयो भन्ने केही प्रश्न गर्ला।
हो, किन जानुभयो भन्ने प्रश्न पनि उसरी उठिराखेको छ।
दुर्गा प्रसाई र केपी शर्मा ओलीको योग्यता बराबर, दुईटै 8 कक्षावाला हो। अब केपी शर्मा ओलीकोमा पिएचडी डाक्टर र दुनियाँ मान्छे लागेका छन् भने दुर्गा प्रसाई कहाँ लाग्न के आपत्ति? 17,000 मारेको छ दुर्गा प्रसाईले छैन, हाइज्याक गरेका छ छैन, टाउको काटेको छ छैन, गिरिबन्धु खाएको छ छैन, ललिता निवास खाएको छ छैन, अलिकति मुख तलमाथि भयो होला। तर जसले प्रश्न बोल्छ त्यसको मनमा पाप हुँदैन। माओवादीले राम्रो गरिदिए भए त उनी माओवादीमै हुन्थे, सिङ्गापुर बनाइदियो भएन, निस्क्यो छोडेर हिँडे।
हो,
एमाले सिङ्गापुर बनाइदिया भयो ती हुन्थे। अब ल यिनीहरूको त जम्मै झुटो रहेछ है, जनताले धोका दिएका यिनीहरूले झुटकुरो गरेर खाँदा रहेछन् भनेपछि आफै अभियान चलाएर ल अब राजा पनि ल्याउँछु, यो संविधान फ्याँक्छु, 47 सालको संविधान ल्याउँछु, एकचोटि सम्पत्ति छानबिन गर्छु भन्छ भने गर्छु भन्ने मान्छेलाई किन नपत्याउने?
हो,
गरेन भने फेरि जुलुस लाउँला नै हामी।
गर्छु भन्नेलाई त पत्याउनु पर्यो, कि आफूले गर्न सक्नु पर्यो, कि अरूले गर्छु भन्छ भने गर्नलाई सहयोग गर्नु पर्यो।
हो।
अशान्ति भोलि बम पड्काउन थाल्यो भने हामी फेरि हाम्रो सहयोग फिर्ता लिन्छौँ। ए हामीले त शान्तिपूर्णमा चाहिँ आन्दोलनलाई सहयोग गरेको, उनी त अशान्तिमा गए न, हाम्रो सहयोग यसमा छैन है सपोर्ट अब भनेर भन्छौँ हामी। अहिलेसम्म त शान्तिपूर्ण भन्दैछन्, अशान्ति गर्ने त उनीसित केही पनि छैन हैसियत, अशान्ति त सरकारले गर्छ। त्यसैले म जनतालाई भन्छु, मङ्सिर 7 गते जसरी दुर्गा प्रसाईले आह्वान गरे त्यही बमोजिम आउन सक्ने आउनुहोस्, आफ्ना खर्चमा आउनुहोस् है।
हो।
फेरि उनले त भने 10 किलो चामल, अलिकति दाल, अलिकति तरकारी, गुन्द्रुक सुन्द्रुक बोकेर आउनुहोस्, देशका लागि अलिकति दुःख गर्नै पर्छ।
हो।
हेर्नुहोस् त प्यालेस्टाइनी कति मारिरहेको छ, देशका लागि मर्या होइन।
हो।
भोलि यो देश रहेन र विदेशीले आएर डढालामा लात हान्यो भने के हुन्छ त्यतिखेर? त्यस्तो परिस्थितिमा देश जोगाउने काम तपाईँ तमाम लगायत बुद्धिजीवीले, अरू जो जो हुनुहुन्छ, जहाँ जहाँ जो जो जुन ठाउँमा छ तीबाट आन्दोलनलाई सपोर्ट गर्ने बाहेक अर्को कुनै विकल्प नदेखेको कारणले हामीले पनि दुर्गा प्रसाईलाई सहयोग गरेका हौँ, सहयोग गर्ने समर्थन गरिदिएका हौँ। अब जनताले साथ दिएकै होला।
आन्दोलन होला त वरिष्ठ अधिवक्ताज्यू, दुर्गा प्रसाईको आन्दोलनमा जनताले साथ देला?
आज आन्दोलन भए त विकल्पै जम्मै जेनजी पछाडि छन् दुर्गा प्रसाईको। आखिर परिवर्तन त खोजे नि जनताले। खालि आन्दोलनलाई जेनजीलाई झुक्क्याइयो कि बिचरा केटाकेटीलाई झुक्क्याए त्यो त झुकिन्छन्, हामी जस्ता मान्छे चाहिँ झुकिँदैनौँ। त्यसैले हाम्रो दुर्गा प्रसाईलाई सपोर्ट भनेको प्राविधिक सहयोगको, कानुनी सहयोगको, सल्लाहकारको भूमिका भन्नुहोस् न। भोलि उनका हातमा आयो, जनताले ल्याए, सपोर्ट आए भने त्यस्तो संविधान कसरी गर्ने, सरकार कसरी गर्ने बा।
अनि फेरि अर्को आन्दोलन गरेर देशमा झन् अशान्ति मच्चिने, अब तोडफोड हुने, आगजनी हुने अवस्था भयो भने के गर्ने?
अब त्यो त दुर्गा प्रसाईले जान्छ, त्यसको चाहिँ जिम्मा अब के गर्, आगजनी त कसले गर्छ त? सरकारले गर्छ। तीन गुनेको पनि घटना सरकारैले गरे रहेछ। सरकार जनताको भावना विपरीत नहो, बरु राम्रो के हुन्छ भने सरकारैले अहिले सुशीला कार्कीको उसमा उहाँले के गर्नु भने राजा, पार्टी, जेनजी र सरकारको बिचमा एउटा सम्झौता गरौँ। राजाले यो यो कुरो गर्न नपाउने, राजनीति पार्टीले यो यो कुरो गर्न नपाउने, अहिलेसम्म राजनीतिज्ञको सम्पत्ति छानबिन गर्ने, जेनजीले यो यो गर्ने भनेर त्रिपक्षीय सम्झौता गरौँ न। इतिहासमा नाम त्यतिखेर रहन्छ। संविधान नमिलेको संशोधन गर्ने, आखिर संविधान त नमिलेकै हो नि त। सिङ्गापुर र स्विजरल्यान्ड भएको भए त हुन्थ्यो। 886को औचित्य प्रमाणित भयो संसदको। 8वटा राष्ट्रपति, हिजो एउटा राष्ट्रपति देखिहाल्नुभयो, 2 नम्बर प्रदेशको राष्ट्रपति होटेल होटेलमा ल्याएर शपथ खुवाएर हिँड्दा रहेछन्।
हो। हो।
होटेलको कर्म रहेछ राष्ट्रपति कार्यालय त, के धन्दा चल्छ होटेलमा थाहा छैन। अनि हिजो 2 नम्बर प्रदेशमा तोडफोड भयो, मुद्दा मामिला चलेका छन् अरे।
हो। हो।
त्यो 2 नम्बर प्रदेशको राष्ट्रपति हो, 8वटा राष्ट्रपतिको औचित्य प्रमाणित भयो। अब 2 नम्बर प्रदेशमा मुख्यमन्त्री भनेको प्रधानमन्त्री त्यो ठाउँको।
हजुर।
हेर्नुहोस् त, प्रधानमन्त्री 25 दिनमा जाहिर गयो। यही जात्रा देखाउनलाई सङ्घीयता ल्याएको हो। स्थानीय निकाय भ्रष्टाचारका अखडा भएका छन्, जे जे नमिलेका छन् जेनजीलाई पनि राखौँ, यी दललाई पनि राखौँ, राजालाई पनि राखौँ। यो काम अहिलेको सरकारले गरिदियो भने इतिहासमा नाम रहन्छ। राजाले यो उही भन्नुहोस् न, बेलायतमा म्याग्ना कार्टा भन्ने थियो, यो यो काम राजाले नगर्ने, राजा यो यो बातमा सीमित हुने, दलले योभन्दा बढी नगर्ने, यो संविधानमा यो यो कुरो संशोधन गर्ने अथवा नयाँ संविधान ल्याउने, जेनजीलाई राजनीतिमा यसरी सहभागी गराउने। युवा जुनमा आउँदैनन् त्यो त राजनीति राम्रो हुँदैन।
हो।
यी भ्रष्टाचारी र बुढाखाडा मान्छेबाट काम लाग्दैन। त्यसैले राजनीतिमा युवालाई ल्याउनुपर्छ, शिक्षा स्वास्थ्य राम्रो हुनुपर्छ, रोजगार यहीँ हुनुपर्छ, अहिलेसम्म बेचेका उद्योग कल कारखाना फिर्ता ल्याउनुपर्छ, जम्मै भ्रष्टाचार गरेर बेचेका छ।
हजुर।
त्यसैले हामी अहिलेको सुशीला कार्कीको सरकारले बरु यो काम गरिदिनुहोस्, त्यो चाहिँ देशका लागि राम्रो हुन्छ। अब गर्नु
है, सुशीला कार्कीको सरकार चुनावसम्म टिक्दैन त्यसो भए?
चुनाव हुँदैन देशमा, कानुनी देशमा।
मलाई त बाटो देखेर गएन। अब रामचन्द्रले जुक्ति लगाएको, अब सर्व यिनीहरूले जम्मै काङ्ग्रेस र एमाले मिलेर जुक्ति लाउलान् जस्तो छ। अब उहाँहरूले जुक्ति लाएर संसद पुनर्बहाली अदालतबाट गराउँदैछन्।
हो, संसद पुनर्स्थापना हुन्छ भन्ने कुरा आइरहेको छ।
यो त चुनाव त बेकार, यो 7-8 अरब रुपियाँ बालुवामा पानी किन हाल्ने? बालुवामा तेल हालेर जम्छ र सोचेर गइहाल्छ। यो जेनजीको माग पनि होइन, यो नहुने काम किन गर्दै हुनुहुन्छ? त्यसैले यो चुनावको त खोले त्यो त हुन्छ, मुखले भन्नुभन्दा कामले भने भयो नि त।
तर उहाँ त म भ्रष्टाचारको फाइल खोल्छु भन्दै हुनुहुन्छ सुशीला कार्की।
फाइल खोल्ने, अब भ्रष्टाचार मुद्दा चलाउने, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, पार्टीका चाहिँ हल्लार छन् त्यहाँ, सलाम गर्छन् बिहान बिहान। हिजो मुख्यमन्त्री 2 नम्बरको पनि पार्टीको हल्लारको परिणाम हो नि। जहाँ गएको छ त्यहीँबाट पार्टीको नेताले आदेश दियो, शपथ खुवाउन थालिहाल्यो।
हो, प्रहरीमाथि नै हातपात गर्ने अवस्था बनिराखेको छ।
बडा हेर्नुहोस् त। त्यसैले यो जम्मै लक्षण के हो भने यो प्रणाली असफल भएको लक्षण हो। यो कुरो सुशीला दिदीलाई पनि थाहा छ। जबरजस्ती नगरौँ, देशको हित गरौँ, इतिहासमा नाम रहन्छ, इतिहासमा नाम राख्ने काम गर्नुहोस्। नभए आउनुभयो, जागिर खानुभयो, देश डुबाएर जानुभयो भनिदिन्छन्। त्यसैले अब चाहिँ इतिहासमा नाम रहने, देशको समस्या समाधान गर्ने। राजा भएका देश पनि धनी भएका छन्, संसारमा धनी छन्।
हो।
यहाँ गणतन्त्र ल्याउने नेपाली जनता राजा भएका देशमा रोजगार गरिरहेका छन्। राजा समस्या होइन। अब जेनजीको माग प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्री हो भने 2-3वटा काम राजालाई दिउँ।
हो हो।
एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग राजा अन्तर्गत राखौँ, एउटा रक्षा राजालाई दिउँ, एउटा परराष्ट्र राजालाई दिउँ। यो तिनवटा कुरा राजालाई दिएर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री निर्वाचन गर्न सकिन्छ। तर अख्तियार दुरुपयोग राजाको नियन्त्रणमा हुनुपर्छ, पार्टीका प्रतिनिधि हुनुहुँदैन त्यहाँ। परराष्ट्र र रक्षा राजाको जिम्मा किन? राजाको स्वार्थ चाहिँ के छ भने देश राजाको हातबाट गुम्दैन, जनताको हातबाट घुमेका त तमाम उदाहरण छन्। त्यसैले यो तिनवटा कुरा राजालाई दिने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारिणी अथवा प्रधानमन्त्री ल्याउन सकिन्छ। तर आउनु पऱ्यो नि त जेनजीले पनि छलफल गर्नलाई। अब अहिले जेनजी पनि सब पार्टीगत जेनजी छन्, मुख्य जेनजी त प्रचण्ड जस्तो छ, बालेन जस्तो छ। त्यसैले यो प्रणालीबाट केही पनि हुँदैन।
हजुर
त्यसैले हामीहरूले दुर्गा प्रसाईको 1 नम्बर शर्तमा 72 सालको संविधान खारिज गर्ने, त्योभन्दा तलमाथिमा हुँदैन।
हजुर। अब नेपाल प्रहरीको आइजिपीमा दानबहादुर कार्की नियुक्त हुनुभएको छ। पहिलो वरीयताका एआइजीलाई नै आइजिपीको जिम्मेवारी दिएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो स्वाभाविक प्रवृत्ति, यहाँ देश रहने र नरहने कुन व्यवस्था हुने भन्ने त्यो आइजी के मतलबको कुरो हो, त्यो बेमतलबको कुरो हो। यहाँ व्यवस्थैको प्रश्न, संविधानको प्रश्न उठाइरहेका छौँ हामीहरूले, भ्रष्टाचारीको प्रश्न उठाइरहेका छौँ, आइजिपी के मतलब त्यो गिरी
र प्रहरीका चाहिँ आइजिपीले तब अभिव्यक्ति जुन अन्तर्वार्ता दिनुभयो, तत्कालीन समयका प्रधानमन्त्री गृहमन्त्रीको चाहिँ गोली हान्ने आदेश थिएन भनेर पूर्व आइजिपीले भन्नुभएको छ।
त्यो त अब उहाँकै पार्टीको कार्यकर्ता होला, आफ्ना नेतालाई बचाउनुपर्छ, त्यो स्वभाव, त्यही कारणले त काम लागेन भने निष्पक्ष नै छैन।
अझै प्रहरी सङ्गठन नै यो व्यवस्थाभित्र त्यस्तै अवस्थामा छ।
आयो त भन्नुहोस् त, जम्मै कपडा लाएर आन्दोलनकारी हिँड्ने, ड्रेस लाएर टोप लाएर बन्दुक बोकेर, अनि यो प्रहरीको केही औचित्य बाँकी रह्यो? यी त पार्टीका भातृ सङ्गठन हुन्, जो आयो त्यसैका भातृ सङ्गठन, सलाम गर्छन्, खान्छन्। त्यसको दोष फेरि उनीहरूको होइन, संविधानको दोष हो। संविधानले उनीहरूलाई सुरक्षा गर्न सकेन नि, निष्पक्षता दिन सकेन नि, त्यो कारणले उनीहरू बाध्य भएर पार्टीका कार्यकर्ता हुनु छ। भोपो प्रहरीहरू भन्छन् पार्टीका नेतालाई हामीहरूले तपाईँ पैसा बुझाउन भने बढुवा हुँदैन, एआई 7 करोड बुझाउनुपर्छ, त्यो पनि थोरै अवधि भएका कारणले
हो, 7 करोड बुझाउनु पर्छ आइजिपी भनेर त पूर्व एआइजी विश्वराज पोखरेलले भन्नुभएको छ।
विश्वराज पोखरेलले भनिसकेका छन् भने थप चाहियो, तलदेखि हल्लारदेखि पैसा कमाउनुपर्छ। के कारण के त भन्दाखेरि संविधान खराब छ, संविधानै त्यस्तो छ, भ्रष्टाचारी, भ्रष्टाचारका लागि चाहिँ यो गजबको भ्रष्टाचारले चाहिँ यो संविधानलाई बिहान बिहान पूजा गरे हुन्छ घन्टी बजाएर, यो संविधान हुन्जेली हामी भ्रष्टाचारीको राज्य चल्छ भनेर। त्यसैले यो प्रणालीले काम गर्दैन। जनता साथ दिनुहोस्। 17,000 मार्नेलाई त तपाईँले नेता भन्नुभयो भने दुर्गा प्रसाईले त हस्पिटल खोल्दैछ, बिरामीलाई औषधि छ, नेपालमै पढ्न कलेज खोलिदिएको छ, के बिगारो त मान्छेले?
ऋण काटेर चाहिँ कारोबार गरो, ऋण तिरेन भने लिलाम हुन्छ। कुन ठुलो कुरो भयो? दुर्गा प्रसाईलाई त पत्याएको होइन, घर जग्गालाई पत्याएको। दुर्गा प्रसाईले पैसा तिरेन भने लिलाम हुन्छ, अनि किन ठुलो रोइलो गर्ने? यहाँ माडवारीले तपाईँको चाहिँ बसन्त विनोद चौधरीले ऋण लिएर कारोबार गराएर संसद हुँदा चाहिँ हुने, दुर्गा प्रसाईको विरुद्धमा किन प्रश्न उठाउने? बेकार यो कुरो।
हजुर, अब भीम रावल चाहिँ अन्ततः चाहिँ नेपाली कम्युनिस्ट पार्टीमै समाहित हुने भनेर आज कार्यक्रममा मार्फत उहाँ समाहित हुनुभएको छ।
मैले तपाईँलाई धेरै अगाडि मैले भनेको थिएँ,
नेपाली कम्युनिस्ट पार्टीमा उहाँ जानुभयो।
कम्युनिस्टको त्यो ठर्रा खाने मान्छे हुन्छ नि, त्यो ठर्रा खानेलाई स्कच दिनुहोस्, त्यसले स्कच खाँदैन, ठर्रै खान्छ। कम्युनिस्टको रगतमा कम्युनिस्टको बसिसकेको छ रस, उसले कम्युनिस्ट बाहेक अर्को कहीँ जाँदैन त मान्छे। उहाँले पनि आफ्नो देखाउनु भयो खालि
त्यो त एमालेबाट बर्खास्तमा परेर मातृभूमि जागरण अभियान चलाएका भीम रावल नेपाली कम्युनिस्ट पार्टी माधव प्रचण्ड झलनाथसँगै जानुभयो।
हो यो जम्मै जन हो, अब हो जम्मै जानुभयो। त्यसैले कम्युनिस्टको जसको रगतमा कम्युनिस्टको चाहिँ रगत बगेको छ, त्यो कहिल्यै कम्युनिस्ट छोड्न सक्दैन। खालि केपी शर्मा ओलीसँगको झगडा हो, अब रामकुमारी झाँक्री उता जानुभयो, भीम रावल यता आयो, बराबर भयो, कुन ठुलो कुरो कुन उन्नति भयो। हिजो के भने त्यो पनि थाहा छैन, हिसाब छ छैन।
हो, किन यति लाज पचाउन सकेका हुन् नेताहरू?
यो लाज नपचाइकन त त्यही नेतै हुन पाइँदैन।
रामकुमारी झाँक्री
नेपालमा मैले लाज पचाउन नसकेका कारणले, साँचो कुरो बोलेका र देशको हित गरेका कारणले मलाई जनताले पत्याएन। जनताले त लाज पचाउनुपर्छ, हत्या गर्नुपर्छ, ठगी खानुपर्छ, अनि पत्याउँछ जनताले। यो देशको जनताको परिस्थिति अनुसार त्यो भएको हो। ल त जताभावी हिजो एक थोक भन्ने अहिले एक थोक भन्ने भनेर रामकुमारी झाँक्रीलाई लखेट त अनि ठेगान लाग्छ मान्छे।
तिनी रामकुमारी झाँक्री मलाई ट्रोल पनि स्वीकार्य छ, देश चलाएको जिम्मा जेनजी आन्दोलनका स्टेक होल्डरले लिनुपर्छ, दल नखोल्ने जेनजी एमालेमै आऊ भन्दैछन्।
हो त्यहाँ अनि लुटौँ, गिरिबन्धु खाउँ, अनि त्यहाँबाट यति ओम्नी खाउँ, वाइट बडी खाउँ, उद्देश्य त खाने नै हो। त्यसैले बेकार, यो केही हुँदैन यो संविधान अन्तर्गत। यो संविधान अन्तर्गत माओवादी होइन, माओवादीका र एमालेका हजुरबाउले पनि केही गर्दैन, किनभने साधन खराब छ। साधन खराब भएपछि साध्य हुँदैन, नक्सा खराब भएपछि घर राम्रो बन्छ र भन्दैन।
यो कुलमान घिसिङ भन्ने व्यक्तिले अब पार्टी खोल्ने, उज्यालो नेपाल पार्टी खोल्ने, सुदन गुरुङ, सागर ढकाल, सुमना श्रेष्ठहरू, रन्जु दर्शना सबै गएर पार्टी खोल्ने कुरा।
राम्रो गर्न पाइन्छ, गए हुन्छ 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 गरे जम्मै राम्रो राम्रो राम्रो, तर जे गरे पनि यो संविधान मानेपछि केही हुँदैन। भोलि कुनमान प्रचण्ड र केपीभन्दा बढी भ्रष्ट हुन्छ। साधनै त्यस्तो छ, जनता बिना पैसा बटाल्दैन, के गर्नुहुन्छ? उज्यालो केही संविधान खराब छ, गजब ठुलो कुरो।
कुलमान घिसिङले पार्टी खोले पनि केही हुँदैन। उज्यालो नेपाल पार्टी खोल्ने, बिजुलीको चिम, चुनाव चिन्ह।
बिजुली मोदीले दिएर बाल्छ, अनि कुलमानले बिजुलीको चिम, बेकार कुरा। यो संविधान पहिले विरोध गर्नुहोस्, यो संविधान खराब छ। 886 संसद किन चाहिए, 8वटा प्रधानमन्त्री किन चाहिए, 8वटा राष्ट्रपति किन चाहिए? यही संविधानले होइन सिंहदरबार सर्वोच्च र संसद जोगाउन नसक्ने, अनि यही संविधान बोकेर अनि राजनीतिक दल खोलेर के हुन्छ? कि दल खोल्न पाइन्छ?
भनेपछि कुलमान घिसिङको पार्टीले केही गर्दैन।
के यो संविधान हुँदा कसै आगाले केही गर्दैन। यो संविधान मानेर कृष्णजी अध्यक्ष भएर पार्टी खोल्यो भने पनि भ्रष्ट हुन्छ। अब कुलमानको नेता को मान्छन् थाहा छैन, भगवान् को मान्छ, अब होला जे जे नाटक न हो यो।
कुलमानले अगाडि नै अर्को व्यक्तिलाई सार्ने भन्ने कुरा छ। सार्ने, सुदन गुरुङ पनि त्यहीँ बस्ने, रन्जु दर्शना, सुमना श्रेष्ठ, सागर ढकाल।
सब राम्रो राम्रो। अब सिङ्गापुर हुने भयो, अब बाँकी सबले रोजगार पाउने भए, शिक्षा स्वास्थ्य निःशुल्क हुने भयो, खाना चाहिँ छैन, बिजुली चाहिँ बाल्ने। अब रोजगार छैन, बिजुली बालेर पेट भरिन्छ। जम्मैले भ्रष्टाचार गरेका छन्, बिजुली बाल्ने। यो बिजुली भने त 5% को कुरो हो।
हजुर
हामी बेलुका राति 2-3 घन्टा त्यति नै प्रयोग गर्छौँ, अरू काममा केही प्रयोग गर्छौँ, तर बिजुली मात्रै जम्मै होइन, जम्मै चाहिँ संविधान हो। गलत संविधान बोकेर हिँडेर विदेशीले लाद दिएको संविधान बोकेर हिँडेर अनि सब बिजुली बालो र बिजुलीका बल्ब बालेर केही हुँदैन।
हजुर। डाक्टर सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ता, उहाँ पार्टी खोल्ने, नेपाल नागरिक पार्टी।
राम्रो राम्रो उहाँसित मैले राम्रो काम गरेर हिँडेको, राम्रो थाहा छ मलाई, राम्रो राम्रो।
खगेन्द्र सुनवार पार्टी खोल्ने,
अनि उहाँका पनि त मुद्दा मामिला धेरै रहेछन् नि त।
अनि पार्टी नै पार्टी खोलेको छैन, कुलमान घिसिङ पार्टी खोल्ने।
राम्रो त उद्योग बन्द गर्ने, पार्टी खोल्ने। नेपाल उद्योग खोल्ने होइन, पार्टी चाहिँ खोल्ने, भएको चाहिँ भाँडभैलोमा हाल्ने। यसको अर्थ के हो भने विदेशी पैसा राम्रै आएका छन्, सबलाई पार्टी खोल्ने। अनि जति बढी पार्टी खोल्नुहुन्छ त्यति बढी काङ्ग्रेस र एमाले फाइदा हुन्छ। अब उनीहरूले खोल्न लागेका हुन् कि के हो थाहा छैन। त्यसैले यो पार्टी नेपालका समस्या हो।
हस्, समय र संवादलाई धन्यवाद।
धन्यवाद, नमस्कार।